यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब विवेक चूडामणि नामक यो वेदान्त प्रकरण ग्रन्थको आजको विषयलाई प्रस्तुत गरिँदैछ। विषय छ यहाँनिर ब्रह्म भावना। अब मनुष्यले शरीरको भावना गर्दछ, इन्द्रिय भावना, प्राण भावना, बुद्धि भावना, मनोभावना, नाना प्रकारका भावनाहरू छन्। अनेक प्रकारका इष्ट भावना, साम्प्रदायिक भावना, पन्थगत भावना, सम्प्रदायका भावना, जातिका भावना, वर्णका भावना, आश्रमका भावना, यस्तै प्रकारले स्त्रीका भावना, पुरुष भावना, नाना प्रकारका भावनाहरू छन् मनुष्यका मनमा। तर ती सबै भावनाहरू मिथ्या हुन्, असत्य हुन्। ती सबै भावना, सबै प्रकारका विचार, सबै प्रकारका कन्सेप्टहरू मिथ्या हुन्, असत्य हुन्। अब कस्तो भावना हुनुपर्दछ भन्ने सम्बन्धमा यहाँ बताउनुहुन्छ कि अस्थूलमिचित सन्निरस्य सिद्धं सतो विवद प्रतर्क्यम् अतो मृषा मात्रमिदं प्रतीतं च हि स्वात्मतया गृहीतं ब्रह्माहमित्येव विशुद्ध बुद्ध्या विद्धि स्वमात्मानमखण्डबोधम्। अर्थात् बृहदारण्यक उपनिषदमा बताएको छ आत्मतत्व अस्थूलम अनणुम अरसम अदुर्गम, माने अस्थूलम स्थूल पनि होइन, सूक्ष्म पनि होइन, ह्रस्व पनि होइन, दीर्घ पनि, ह्रस्व भनेको छोटो, दीर्घ भनेको लामो। भन्नुको मतलब ब्रह्म तत्व सानो पनि छैन, ठुलो पनि छैन, लामो पनि छैन, छोटो पनि छैन, यो एकदम निर्विशेष छ, जस्तो प्रकारले आकाश। त्यस कारणले गर्दा यस्तो प्रकारको छ ब्रह्म तत्व इत्यादि श्रुतिद्वारा ब्रह्म तत्वमा स्थूलताको पनि निषेध गरेको छ, स्थूल पनि छैन ब्रह्म तत्व, निराश गरेको छ। र आकाशको समान सर्वव्यापक अतर्क्य छ ब्रह्म तत्व, आकाश समान छ, आकाश समान सर्वव्यापक ओम्निप्रेजेन्ट, यस्तो प्रकार छ ब्रह्म तत्व। त्यसले गर्दा अतर्क्य, कुनै तर्क गर्ने ठाउँ छैन, कुनै डिबेट गर्ने ठाउँै छैन, डिबेटको सब्जेक्टै होइन ब्रह्म तत्व। त्यसले गर्दा यो स्वयं सिद्ध वस्तु छ, यो स्वयं सिद्ध हो यो। यस्तो प्रकारले स्वयं सिद्ध हुन्छ यहाँ। यस्ता प्रकारको यस कारणले गर्दाखेरि आत्मा स्वरूपले गृहित गरिएका ब्रह्म तत्त्वलाई यस्ता प्रकारले जानेर ब्रह्मका विषयमा आत्माका सम्बन्धमा सुनेर जानेपछि आत्माका भावनाले जति लिएका छन्, अब शरीरलाई आत्मा मानेको छ, इन्द्रियलाई, मनलाई, बुद्धिलाई, प्राण, छोरा छोरी, पति पत्नी, घर जग्गा जमिन धन सम्पत्ति, त्यस्तै प्रकारले इष्टमित्र जतिलाई पनि आफन्त आत्मा मानेको छ, आत्मा रूपले जतिलाई पनि मानेको छ, ती सबै वस्तुहरू मिथ्या सिद्ध हुन्छन्। यिनीहरू सबै मिथ्या हुन्, कुनै पनि सत्य होइन। संसारको नाम रूप सबै मिथ्या हो, सबै जस्ता प्रकारले एउटै माटोमा थाली, बटुको, गिलास, लोटा नाना प्रकारका कल्पना गरेका हुन्छन्, तर माटो माटै हो। त्यस्तै प्रकारले एक ब्रह्म तत्व मात्रै सत्य हो। ब्रह्म तत्वदेखि अतिरिक्त त्यसमा परिकल्पित जसरी विश्व मिथ्या छ, त्यस्तै प्रकारले इष्ट मित्र, शरीर, भाइ बन्धु जति पनि छन् यी सबै सबै मिथ्या हुन्, कुनै पनि सत्य होइन। गृह धन इत्यादि पनि सबै मिथ्या हुन्, मिथ्या प्रतीत हुन्छन्। त्यसले गर्दा यिनीहरू सबै मिथ्या हुनाले यिनीहरूको आत्मा बुद्धिलाई छोडिदिनुपर्छ। यी आत्मा होइनन्। पिताले भन्छ म त पुत्र वा आत्मा, श्रुतिमा नै बताएको छ, पिता नै पुत्रका रूपमा आत्मा रूपले पुत्रका रूपमा उत्पन्न हुन्छ भनेर यस्तो प्रकारले बताइएको छ। कसैले पति पति त मेरो आत्मा हुन, प्राण प्यारा मेरा पति परमेश्वर आत्मा भन्छन् स्त्रीले। पुरुषले भन्छन् ए प्राण प्यारी मेरी आत्मा हो, आत्मा ऊ छैन भने त म जीवितै रहन सक्दिनँ, बाँच्नै सक्दिनँ भन्छ। यस्तो प्रकारको हुन्छ। पिताले भन्छ मेरो आत्मा हो पुत्र आत्मा, यो छैन भने त मेरो बाँच्नु बेकार हो, जीवन बेकार। धनीले भन्छ धन नै मेरो आत्मा हो, धन छैन भने त म त बाँच्नै सक्दिनँ, मेरो धन बर्बाद भयो, म बर्बाद भएँ भन्छ। यस्तो प्रकारको जो मोह छ नि, यो मिथ्या बुद्धि, यस्तो प्रकारको मिथ्या बुद्धिलाई छोडिदिनुपर्छ, आत्मबुद्धिलाई छोडिदिनुपर्छ। अतो मृषा मात्रमिदं प्रतीतं जहि स्वात्मा यत् स्वात्मतया गृहीतम, जति आत्मा रूपले ग्रहण गरिएका छन्, लिएका छन्, जति भावना कन्सेप्ट छन्, तिनीहरूलाई छोड, जहि छोड तिनीहरूलाई। कहाँ आत्मा हुन्छ? कोही हिजोसम्म चिनेकै थिएन, कहाँबाट लगन गाँठो बाँडिदिए, बेला पारेर त्यहाँदेखि भोलि पर्सि गएर कुन दिन छुट्ने हो प्राण, एउटा फुस्रुको जान्छ, अर्को फुस्रुको जान्छ, सक्यो काम तमाम।
त्यस कारणले गर्दा यो आत्मा रूपले जति ग्रहण गरेका छन्, चाहे पुत्र होस् कि पति होस् कि पत्नी होस् कि जति हुन्, इष्टमित्र भाइ बन्धु घर धन जति पदार्थलाई आत्मा रूपले ग्रहण गरेका छन् तिनीहरू सबैलाई छोडिदिनु। यी सबै देहादि शरीरलाई पनि आत्मा भावना शरीरमा पनि छोडिदिनु। अब यो सबै छोडेर के गर्ने त भन्दाखेरि ब्रह्महमित्येव विशुद्ध बुद्ध्या विद्धि समात्मानम अखण्ड बोधम। कस्तो चिन्तन गर्ने, कस्तो भावना गर्ने त भन्दा सबै अरू अनात्मालाई आत्मबुद्धिलाई छोडेर म ब्रह्म स्वरूप हुँ, यस्तो प्रकारका विशुद्ध बुद्धिले अखण्ड बोध स्वरूप अखण्ड ज्ञान स्वरूप आफ्नो आत्मालाई जान, यस्तो प्रकारले बताउनुहुन्छ। यो साधनाको कुरो हो। यो कसरी ब्रह्म चिन्तन गर्ने भन्ने विषयमा यहाँ आउँदैछ। ब्रह्म भावना, यो प्रकरणको नाममै छ ब्रह्म भावना। कस्ता प्रकारले साधना गर्ने के हो त भन्दा यस्तो प्रकारले श्रुति युक्ति सबैलाई अध्ययन गरेको हुनु पर्यो, गीताको श्रवण गरेको हुनु पर्यो, उपनिषदको अध्ययन गरेको हुनु पर्यो। आफूले ती सबै अध्ययन गरिसकेपछि, सबै श्रवण गरिसकेपछि जुन ज्ञान हुन्छ, जो निश्चित अर्थमा पुगिन्छ, सिद्धान्तमा पुगिन्छ, तत्पश्चात यी जति पति पत्नी पुत्र इष्टमित्र भाइ जग्गा जमिन जति पनि छन् यिनीहरूप्रति आत्मबुद्धिलाई छोडेर, तिनीहरूलाई आत्मबुद्धिलाई छोडेर परित्याग गरेर म ब्रह्मस्वरूप हुँ, ब्रह्मैवाहमित्येव, म ब्रह्मस्वरूप हुँ, म ब्रह्म हुँ, आत्मस्वरूप हुँ, म शरीर प्राण मन बुद्धि इन्द्रिय पनि होइन। यस्तो प्रकारले विशुद्ध बुद्ध्या, परम विशुद्ध बुद्धिद्वारा यो ब्रह्महमित्येव विद्धि, आफूलाई ब्रह्मस्वरूप जान, म ब्रह्मस्वरूपै जान र स्वात्मानमानन्द अखण्ड बोधम, आफूलाई आत्मस्वरूप, आफ्नो आत्मस्वरूप जो अखण्ड बोध स्वरूप ज्ञान स्वरूप आत्मालाई जान, म ब्रह्म हो। यस्तो प्रकारले शुद्ध बुद्धिले अखण्ड बोध स्वरूप आफूले आफूलाई आफ्नो आत्मस्वरूपलाई जान, यस्ता प्रकारले बताउनु भयो। फेरि भन्नुहुन्छ मृत्कार्यं सकलं घटादि सततं मृन्मात्रमेवाभित तद्वद् सज्जनितं सदात्मकमिदं सन्मात्रमेवाखिलम् यस्मान्नास्ति सदा परं किमपि तत्सत्यं स आत्मा स्वयं तस्मात् तत्त्वमसि प्रशान्तममलं ब्रह्माद्वयं यत्परम्। जस्ता प्रकारले मृत्तिकाको कार्य भनेको माटाको कार्य, माटालाई संस्कृत भाषामा मृत्तिका भनिन्छ र मृत्तिका भनेको माटो, माटाको कार्य हो घडा। त्यसमा कार्यकारण भाव सम्बन्ध हुन्छ। यो कार्यकारण भाव सम्बन्धलाई अलिकति बुझ्नु पर्दछ। जस्तो काठको फर्निचर बनाइयो भने त्यो फर्निचरमा त्यो जति अनेक आइटम बनिन्छन्, फर्निचर अन्तर्गत अनेक आइटमहरू पर्दछन्, तर त्यहाँ सबैमा काठै हुन्छ। त्यो काठ हो कारण जहाँनिर कल्पना गरेका जति फर्निचरहरू छन् तिनीहरू सबै कार्य हुन्। त्यसै प्रकारले माटाबाट लाखौँ आइटमहरू बनिन्छन्, तर त्यहाँ माटो मात्रै सत्य हुन्छ, त्यहाँनिर गाडिएका त्यहाँ कल्पना गरेका जति पनि आइटमहरू छन् तिनीहरू असत्य हुन्। त्यहाँ माटोदेखि भिन्न केही पनि छैन। फर्निचरहरूमा काठको फर्निचरमा काठदेखि भिन्न छैन, चाहे टेबल भने पनि, चौकी भने पनि, कुर्सी भने पनि, टुल भने पनि, बेड भने पनि, दराज भने पनि, अलमारी भने पनि, जे भने पनि त्यो काठको बनाएको छ भने त्यो काठै मात्रै हुन्छ, काठदेखि अतिरिक्त केही छैन। त्यो काठमै ती सबै नाम रूपको कल्पना गरिएको हो। त्यस कारण कल्पना सत्य होइन, त्यो कारण मात्रै सत्य हो। माटामा पनि अनेक प्रकारका वस्तुहरू कल्पना गरिन्छन्, त्यो माटो मात्रै सत्य, त्यसमा कल्पना गरेका सबै मिथ्या हुन्। माटो स्वरूप हो, कारण स्वरूप हुन्छ। कार्य कारण स्वरूप हुन्छ, कारणदेखि भिन्न हुँदैन कार्य। सुनको औँठी बनाएको छैन, सुनै हुन्छ त्यहाँ, सुनदेखि भिन्न औँठी त हुँदैन, सुनको औँठी बनाएको छ भने। त्यसै प्रकारले माटोद्वारा बनेको सारा प्रकारका पदार्थहरू जसरी माटै स्वरूप हुन्, त्यसै प्रकारले सतबाट उत्पन्न, सत ब्रह्मबाट उत्पन्न यो सत्स्वरूप सम्पूर्ण जगत पनि सतमात्र नै हो। किनभने कारणदेखि कार्य भिन्न हुँदैन। सुतीको वस्त्र छ भने त्यो सुतीदेखि वस्त्र भिन्न हुँदैन, सुती नै वस्त्रका रूपमा प्रतीत भइरहेको छ र वस्त्र जो हो सुती स्वरूप हो। त्यसै प्रकारले यो सारा जगत जो छ यो सतबाट उत्पन्न, ब्रह्मबाट उत्पन्न भएको कारणले गर्दाखेरि यो ब्रह्म स्वरूप हो, ब्रह्मदेखि भिन्न केही पनि छैन, सतदेखि भिन्न छैन। यस्ता प्रकारले जान्नुपर्दछ। जेबाट जुन वस्तु उत्पन्न हुन्छ त्यो वस्तु त्यही रूप हुन्छ, त्योदेखि भिन्न हुँदैन। सुतीबाट बन्नेको वस्त्र स्वेटर सुती नै हुन्छ, सुतीदेखि भिन्न हुँदैन। माटादेखि बन्नेको पदार्थ माटै स्वरूप हुन्छ। ताँबादेखि बन्नेको घडा लोटा ताँबै हुन्छन्, त्यो घोडा लोटा इत्यादि डिजाइन त कल्पना मात्रै हो। त्यस्तै प्रकारले सतबाट उत्पन्न ब्रह्म तत्त्व स्वरूपबाट उत्पन्न सारा यो जगत ब्रह्म स्वरूपै हो, त्योदेखि भिन्न छैन। सतबाट उत्पन्न भएको कारणले गर्दा यो सारा जगत सत्स्वरूप हो, सतदेखि भिन्न छैन। यो यस्ता प्रकारले जान्नुपर्दछ। यसै गरी अगाडि बताउनुहुन्छ, यस्मन्नासि सत परम किमपि सत्यं स आत्मा स्वयं तस्मा तत्त्वमसि प्रशान्तममलं ब्रह्माद्वयं यत्परम। यहाँ बताउनुहुन्छ कुन चाहिँ सतदेखि पर अरू केही पनि छैन, सतदेखि पर उत्कृष्ट उत्तम अरू केही पनि छैन, त्यहीँ गएर सबै समाप्त हुन्छ, खलास हुन्छ। तर त्यही सत्यहरू त्यो स्वयं आत्मा हो, जो सतदेखि भिन्न केही पनि छैन, सतदेखि पर त्यो सत हो, परम सत्य त्यही हो। अब संसारमा दुईटा सत्य हुन्छन्, एउटा सत्य व्यवहारिक सत्य, अर्को परमार्थ सत्य। परम सत्य भनिन्छ जसलाई। परम सत्य एक छ, व्यवहारमा अनेक सत्य होला न, तर परम सत्य एक छ। त्यस कारणले गर्दाखेरि त्यो परम सत्यदेखि भिन्न अरू केही पनि छैन। त्यही परम सत्स्वरूप आत्मा चैतन्य ब्रह्म चैतन्य नै सत्य हो। र त्यो सत्स्वरूप ब्रह्म चैतन्य को हो त भन्दा आफै हो। आफै ब्रह्मस्वरूप, सत्स्वरूप ब्रह्मस्वरूप हो, अरूदेखि भिन्न छैन। तर अब त्यो ब्रह्मस्वरूपलाई जानेन आफूलाई स्त्री मानव, पुरुष मानव, ब्राह्मण मानव, क्षत्रिय मानव, वैश्य मानव, शूद्र मानव, जन्मिने मर्ने मानव, मनुष्य मानव, हिन्दू मानव, इसाई मानव, बौद्ध मानव, मुसलमान मानव, नाना खण्डले मानव, त्यसै प्रकारले अब अनेक प्रकारका थर मानव, अधिकारी मानव, त्यसै प्रकारले कणेरे मानव, बुढाथोकी मानव, नाना प्रकारका के के मानव मानव अब आफूलाई। त्यस कारणले गर्दाखेरि अब यी सबै मान्यता सबैलाई छोड्नु पर्यो त्यसलाई, र चिन्तन गर्दै विचार गर्दै गएर चिन्तनको त्यो वस्तुको पराकाष्ठलाई अनुभव गर्दा परम सत्य एउटै छ, परम सत्यदेखि भिन्न केही छैन। त्यही परम सत्यबाट उत्पन्न भएको सारा जगत पनि सत्पदुरुष छ र सत्स्वरूप त्यो परम सत्य स्वरूप स्वयं आफै हो। त्यस कारणले गर्दा जो शान्त निर्मल अद्वितीय परम ब्रह्म छ यो तिमी नै हो। त्यो परम सत्य के हो भन्दा परम शान्त छ, परम निर्मल छ, परमानन्द स्वरूप छ, अद्वितीय ब्रह्म तत्त्व हो त्यो। त्यो को त तत् तत् तस्मा तत्तमसी, त्यो तत् भनेको त्यो तिमी नै हो, तत्तमसी माने तिमी नै हो। यस्तो प्रकारले जान, म ब्रह्मस्वरूप हुँ, सच्चित आनन्द स्वरूप हुँ भनेर यस्तो प्रकारले जान तिमीले, यसरी बताउनुहुन्छ। त्यो अद्वितीय ब्रह्म तत्त्व हो। कारणदेखि कार्य भिन्न हुँदैन, कारण हो परम सत्य परमानन्द स्वरूप ब्रह्म तत्त्व। ब्रह्म तत्त्व स्वयं सच्चित आनन्द स्वरूप छ, सत्स्वरूप छ। त्यसमा सारा कल्पित यो विश्व ब्रह्माण्ड कल्पित छ, शरीर आदि इन्द्रिय सबै त्यसैमा कल्पना गरिएको हो। त्यही त्यो सतको हो त भन्दाखेरि ब्रह्मस्वरूप हो। त्यो ब्रह्म तत्त्व के हो त तिमी नै हो, त्यो तिमी स्वयं हो, आफै हो। त्यस कारणले गर्दाखेरि मरेपछि ईश्वरलाई पाउँछु भन्ने यो मिथ्या धारणा पनि छोड, मरेपछि मुक्ति हुन्छु भन्ने पनि छोड, अहिले जीवन मुक्त बना। भन्नुको तात्पर्य तस्मा तत्तमसि प्रशान्त ममलम ब्रह्मद्वयं परम, तिमी स्वयं ब्रह्मस्वरूप हो, ब्रह्म तत्त्व, यस्तो प्रकारले जान। निद्रा कल्पित देश काल विषया ज्ञात्रादि सर्वं यथा मिथ्या तद्वदिहापि जाग्रति जगत स्वज्ञान कार्या तथा यस्मादेवमिदं शरीरकरणा प्राणाहमाद्याप्य सत् तस्मा तत्त्वमसि प्रशान्तममनं ब्रह्माद्वयं यत्परम्। अब यहाँ बताउनुहुन्छ जस्ता प्रकारले स्वप्नमा निद्रा दोषका कारणले गर्दाखेरि देश काल विषय र अज्ञाता ज्ञान ज्ञेय इत्यादि मिथ्या सबै वस्तु कल्पना गरेको हुन्छ। त्यसमा जति बेला स्वप्न देखिन्छ नि, सपनाको कारण के भन्दा निद्रा दोष, अलिकति आधी निद्रा हुन्छ, आधी निद्रा, अर्ध निद्रा, अर्ध निद्रा कृता सर्वे भनेर सप्तशतीमा पनि आउँछ। देवीले अर्ध निद्रामा सबै राक्षसहरूलाई भ्रमित गराएर मोहित गराएर सबैलाई वध गर्नुभयो भन्ने कुरो प्रसङ्ग छ। त्यस्तै प्रकारले यो निद्रा पनि के हो त भन्दाखेरि आधी बेहोसी बनाइदिन्छ, पुरा पुरा निदाएको हुँदैन, बिचको स्टेप हुन्छ निद्रा हो। त्यो निद्राका अवस्थामा चाहिँ अनेक प्रकारका सपनाहरू देखिन्छन्। त्यो सपना देख्दाखेरि त्यो सपना कालमा त्यो सपनाको विषयमा अनेक प्रकारका देश पनि देखिन्छ। त्यति बेला समयको पनि भान हुन्छ, त्यति बेला अनुभव हुन्छ, विषय पनि सबै देखिन्छ नाना प्रकारका। त्यस्तै प्रकारले ज्ञाता ज्ञान अघि म जान्नेवाला इत्यादि नाना प्रकारका देखिन्छ। तर वास्तवमा त्यो सपनामा देखिएका सबै वस्तु कुनै सत्य होइनन्, सबै मिथ्या हुन्।
सबै मिथ्या, तिनीहरू कुनै सत्य होइन। त्यस्तै प्रकारले जाग्रत अवस्थामा पनि जस्ता प्रकारले स्वप्न अवस्थामा देखेका देश काल वस्तु इत्यादि सबै मिथ्या हुन्, सत्य होइन। त्यस्तै प्रकारले जाग्रत अवस्थामा पनि यो जगत आफ्नो अज्ञानको कार्य हुन कारणले गर्दाखेरि मिथ्या नै हो, यो सत्य होइन। यस्ता प्रकारले यो शरीर, इन्द्रिय, प्राण र अहङ्कार आदि सबै असत्य हुन्, यिनीहरू कुनै पनि सत्य होइनन्। अतः तिमी त्यही परम ब्रह्म हो, तिमी स्वयं को हो त भन्दा तिमी परम ब्रह्म परमात्मा स्वरूप हो र त्यसैलाई शान्त निर्मल अद्वय रूपले जान, अद्वितीय रूपले जान, यस्ता प्रकारले बताउनुहुन्छ। अब यहाँ यस्तै प्रकारले अगाडि बताउनुहुन्छ, यहाँनिर जाति नीति कुल गोत्र दूरगम नाम रूप गुणदोष वर्जितम देश काल विषयाति वर्जियाद ब्रह्म तत्त्वमसि भावयात्मनि। जाति भनेको ब्राह्मण क्षत्रिय वैश्य शूद्र नाना प्रकारका जातिहरू छन्। भाइ चारवटा त छन् त, तर यी चारवटा भित्र कति छन् जाति, अब हजारौँ लाखौँ जाति छन्। यो जाति के को भन्दा शरीरको। यसै प्रकारले नीति छ अब अनेक प्रकारका। त्यस्तै प्रकारले कुल छ, अब कुन चाहिँ कुलमा जन्मेको, ब्राह्मण कुल, क्षत्रिय कुल, वैश्य शूद्र कुल। त्यस्तै प्रकारले कुन चाहिँ वंशमा नाना प्रकारका छन्। यस्तै प्रकारले गोत्र छ, फेरि कोही वशिष्ठ गोत्र, भरद्वाज गोत्र, वत्स गोत्र, घृत कौशिक गोत्र, नाना प्रकारका गोत्रहरू छन्। काजी गोत्र छन्, लाछा गोत्र, नाना प्रकारका नयाँ गोत्र पनि जोड्न थाले मान्छेले आजभोलि, कश्यप गोत्र छन्। यस्ता प्रकारका नाना किसिमका गोत्रहरू के के हुन् भन्दा पनि शरीरकै हुन्। जुन गोत्रमा शरीर उत्पन्न भएको छ त्यो शरीरकै हो यो पनि। त्यसले गर्दा जाति नीति कुल गोत्र यिनीहरूदेखि सबै पर छ आत्मतत्त्व। आत्मतत्त्वको कुनै जाति पनि छैन, नीति पनि छैन, कुल पनि छैन, गोत्र पनि छैन, आत्माको केही पनि छैन। त्यसै प्रकारले नाम रूप गुण र दोषदेखि पनि रहेछ। नाम रूप गुण र दोष यी पनि छैन आत्मतत्त्वमा। यिनीहरू पनि सबै यी फलहरूमा हुन सक्दैनन्, कुनै वस्तुमा विषयमा हुन गर्दछन्, कुनै पनि विषय वस्तुमा हुन सक्दछन्। तर नाम रूप गुण इत्यादि सबै दोषहरू जति पनि छन् तिनीहरूदेखि रहित छ आत्मतत्त्व। आत्मतत्त्वमा तिनीहरू केही पनि छैनन् तथा देशकाल वस्तुदेखि पनि पृथक छ आत्मतत्त्व। आत्मतत्त्वमा देशकाल वस्तु सबै परिच्छिन्न अर्थात् कल्पित छन्, यिनीहरू कल्पना गरेका हुन् यिनीहरू सबै। त्यस कारणले गर्दाखेरि तिमीले त्यो यो यस्तो प्रकारले जाति नीति कुल गोत्रदेखि पर नाम रूप, अब नाम पनि मान्छेको एउटा एउटा नाम हुन्छ, कसैलाई के नामले बोलाइन्छ, कसैलाई के नाम, कसैलाई यज्ञदत्त, कसैलाई देवदत्त, कसैलाई के नाना प्रकारका नाम छन्, एउटा रूप छ, डिजाइन छ। त्यस्तै प्रकारले गुण छ, अब कसैमा गुणहरू हुन्छन्, त्यस्तै प्रकारले दोष पनि छ कसैमा, तर यिनीहरू सबैदेखि पर छ आत्मतत्त्व। त्यस कारणले गर्दाखेरि स्वयं मनुष्यले आत्मतत्त्वको अनुसन्धान गर्दा जाति नीति कुल गोत्र नाम रूप गुण र दोषदेखि रहित आत्मतत्त्वलाई अनुसन्धान गरेर त्यसैमा देशकाल वस्तु पनि सबै कल्पित छन्, सबै परिच्छिन्न छन् यिनीहरू। त्योदेखि पनि प्रत्यक्ष आत्मतत्त्व त्यसमा त्यो पनि छैन। यस प्रकारले सबैलाई अनुभव गरेपछि यो कुरो सिद्ध हुन्छ कि तुम तत्त्वमसि, तिमी नै ब्रह्म हो, ब्रह्मस्वरूप तिमी नै हौ। यस्तो प्रकारले यहाँनिर सिद्ध हुन्छ, तिमी नै ब्रह्मस्वरूप हो, ब्रह्मस्वरूप। यस्तो प्रकारको अन्तःकरणमा भावना गर कि म ब्रह्मस्वरूप हुँ, सच्चित आनन्द स्वरूप ब्रह्मस्वरूप हुँ, आत्मस्वरूप हुँ भनेर यस्ता प्रकारले आफूले आफूलाई ब्रह्मस्वरूप अनुभव गर। यसरी यहाँनिर बताउनुहुन्छ। यत् परम सकल वाग गोचरम गोचरम विमल बोध चक्षुष शुद्ध स्थिति घन मनादि वस्तु याद ब्रह्म तत्त्वमसिति भावयात्मनि। अब कस्ता प्रकारले अझै स्पष्ट गर्दै बताउनुहुन्छ, जुन चाहिँ प्रकृतिदेखि पर छ। प्रकृति भनेपछि अब नाना प्रकारका प्रकृतिहरू छन्, 24 तत्त्व मान्छन्, कसैले 28 कसैले 29, तर यहाँ प्रसिद्ध जो चाहिँ छ 24वटा यहाँ ठिक्क छन्। 24 तत्त्वलाई यहाँनिर जान्नु जरुरी छ। 5 ज्ञानेन्द्रिय भए, 5 कर्मेन्द्रिय भए, 10वटा इन्द्रिय छन्, 5वटा प्राण गर्दा 5वटा प्राण भए 15वटा भए, पञ्चमहाभूत नै यो शरीरमा 5वटा तत्त्व छन्, आकाश जल तेज वायु पृथ्वी गर्दा 5वटा तत्त्व छन्, गर्दा 20वटा भए। यसै प्रकारले मन बुद्धि चित्त अहङ्कार गर्दा 4वटा जोड्दा 24वटा भए। यिनीहरू सबै प्रकृति हुन्, प्रकृति। अब यी सबैको साक्षी स्वरूप आत्मा, आत्मा यो प्रकृतिदेखि पर छ, उत्कृष्ट छ। यिनीहरूसँग र यिनीहरूका गुण दोष कर्मसँग आत्माको केही सम्बन्धै छैन। सबै प्रकृतिमा हुन्छ जे भए तापनि आत्मामा केही पनि हुँदैन, आत्माको यिनीहरूसँग सम्बन्ध छैन। त्यस कारणले गर्दा सदैव प्रकृतिदेखि पर सकल बाघ अगोचरम, वाणीको विषय, वाणीद्वारा आत्मालाई यस्तो छ भनेर बताउन सक्दैन कसैले पनि। वाणीद्वारा आत्मतत्त्वका सम्बन्धमा बताउन व्याख्या गर्न सकिँदैन, वाणीको अविषय हो। यसै प्रकारले निर्मल मल छैन जसमा ज्ञान चक्षुद्वारा जान्न सकिन्छ, एकदम परम विशुद्ध ज्ञान शक्तिद्वारा मात्रै जसलाई जान्छ, तत्त्व ज्ञानद्वारा मात्रै त्यसको दर्शन गर्न सकिन्छ। तथा शुद्ध चिद्घन अनादि वस्तु हो त्यो। यो कस्तो छ त भन्दाखेरि परम विशुद्ध छ, चैतन्य घन छ र अनादि छ, आदि छैन। यस्ता प्रकारले गर्दाखेरि यो ब्रह्मस्वरूप यस्तो छ र ब्रह्म तत्त्वमसि भावयात्मा, तिमी पनि यो ब्रह्मस्वरूप हो, यस्तो प्रकारले भावना गर। तिमीले पनि म धनी हुँ, गरिब हुँ, मनुष्य, स्त्री पुरुष, नाना प्रकारका जन्मिने मर्ने, पापी पुण्यात्मा, हिन्दू इसाई इत्यादि कल्पना गर्न छोड। म मनुष्य इत्यादि सबै कल्पना गर्न छोडेर म चाहिँ यी शरीर इन्द्रिय प्राण मन बुद्धिदेखि भिन्न यी सबैको साक्षी स्वरूप आत्मा चैतन्य हुँ, म ब्रह्मस्वरूप हुँ भनेर यस्तो प्रकारले अनुभव गर। यही सत्य हो। तर अब यो आफू स्वयं ब्रह्मस्वरूपलाई अनुभव गर्नमा छोडेर लौकिक भौतिक विषयका विषयले दौडेकाले गर्दाखेरि अशान्ति छ। त्यस कारण यहाँनिर मान्छेले उल्लाहना दिन्छन् इत्यादि गर्छन्। अध्यात्म तत्त्व भनेपछि अभिरुचि हुँदैन, सबै भौतिक विषयमा प्रवृत्त छ। त्यस्ता व्यक्तिको कहिले न उद्धार हुन्छ न कल्याण हुन्छ। त्यो चाहिँ मान्छे जायोस् मरियोस् अर्थात् जन्मिर मरिर, यति नै हो त्यसको काम, अरू केही पनि छैन। र यस्तो प्रकारले यहाँनिर अन्तःकरणमा भावना गरेकै तिमी ब्रह्मस्वरूप हो, यस्तो प्रकारले भावना गर। अगाडि बताउनुहुन्छ षड्वीर षड्वीर उर्मिर वीर योगी योगी हृदय भावितं न कर्णैर्विभावितं बुद्ध्या विद्या मनावद्या भूतियाद ब्रह्म तत्त्वमसीति भावयात्मनि। यहाँनिर अगाडि बताउनुहुन्छ क्षुधा पिपासा आदि छ प्रकारका उर्मीहरू छन्। भोक प्यास तिर्खा जाडो गर्मी नाना प्रकारका उर्मीहरू भनेको दुःख कष्टका समूहहरू छन्। त्यो आत्मतत्त्वमा केही पनि छैन, त्यसले आत्मतत्त्वलाई सताउन सक्दैन। र योगीजन जसको हृदयमा ध्यान गर्दछन्, योगीहरूले सदैव त्यो परम ब्रह्म परमात्मा स्वरूप आत्माको ध्यान गरिरहन्छन्, निरन्तर ध्यान गरिरहन्छन्। यसै प्रकारले जो इन्द्रियहरूद्वारा पनि ग्रहण गर्न सकिँदैन आत्मतत्त्वलाई, इन्द्रियग्राह्य होइन, इन्द्रियद्वारा आत्मतत्त्वलाई कहिले पनि जान्न ग्रहण गर्न सकिँदैन। यस्तै प्रकारले यहाँनिर जान्नुपर्दछ, इन्द्रियद्वारा कहिले पनि आत्मतत्त्वको ग्रहण हुँदैन, जान्न सकिँदैन। यस्तै प्रकारले बुद्धिद्वारा पनि अगम्य छ, बुद्धिद्वारा चिन्तन गरेर पनि आत्मतत्त्वलाई जान्न बडा कठिन छ। त्यस्तै प्रकारले यस्तो यस्तो प्रकारको शुद्ध ऐश्वर्यशाली जो आत्मा ब्रह्म तत्त्व छ, परम ब्रह्म परमात्मा, जस्ता प्रकारले अब समुद्रमा अथवा खोलामा नुनको डल्लो लगाइदियो भने त्यहीँ बिलाएर त्यहीँ सकिन्छ, चिनी लगाइदियो भने त्यहीँ बिलिन्छ। त्यस्तै प्रकारले मन बुद्धि भनेको पनि ब्रह्म तत्त्वको चिन्तन गर्दै गएपछि त्यहीँनिर बिलिन्छन्, म हुँ भन्ने भावनै उत्पन्न हुँदैन, त्यहाँबाट सबै सकिन्छ। यस्तो प्रकारले जान्नुपर्दछ, म यस्तो हुँ उस्तो हुँ भन्ने भावना रहँदै रहँदैन, त्यसमा सकिन्छ एकदम। पुरा एम्टी भएर रहन्छ, पुरै शून्य भएर रहन्छ, एकदम केवल चैतन्य स्वरूपले रहन्छ। यस्तो प्रकारले जान्नुपर्दछ। र यस्तो प्रकारले बुद्धिदेखि पनि अगम्य जो ब्रह्म तत्त्व छ त्यो तिमी नै हौ भनेर यस्तो प्रकारले श्रुतिले बताउँदछन्। अगाडि भन्नुहुन्छ भ्रान्ति कल्पित जगत कालाश्रयं व्यश्रायं च सदसद विलक्षणं निष्कलं निरुपमानं हृदिमद ब्रह्म तत्त्वमसीति भावयात्मनि। अगाडि बताउनुहुन्छ यहाँनिर जो भ्रान्ति कल्पित यो जगरूप कलाको आधार छ, यो सारा जगत के हो त भन्दा एउटा कला हो। भ्रमले गर्दा एकदम कला, जस्तो प्रकारले जादुगरले कला देखाउँछ त्यस्तै प्रकारको यो कला हो। तर यो सामान्य जादुगरको कला होइन, यो परम ब्रह्म परमात्मा जो सर्वशक्तिमान सर्व ऐश्वर्यशाली परम ब्रह्म परमात्माको दिव्य त्रिगुणमय चिन्मय माया छ त्यसको कला हो यो। त्यस कारणले गर्दाखेरि त्यो स्वयं आफ्नै आश्रयमा स्थित छ। आत्मा परम ब्रह्म परमात्मा पनि आफ्नो आश्रयमा आफ्नो स्वरूपमा प्रतिष्ठित छ। प्रकृतिको आफ्नो ईश्वर छ, परमात्मा आफ्नो ईश्वर छ, तर यहाँ परमात्माको चिन्तन गरिँदैछ र परमात्मा स्वयं आफ्नै आश्रयमा स्थित छ। आत्मा तत्त्व पनि स्वयं आफ्नो स्वरूपमा आफ्नो महिमामा स्थित छ, महिमामा प्रतिष्ठित छ। त्यसले गर्दा सद असददेखि दुवैदेखि भिन्न छ तथा जो निरवयव, जसको अङ्ग अवयव छैन, उपमा रहित, कुनै उपमा छैन त्यसको, र कुनै प्रकारको ऐश्वर्य ले पनि सम्पन्न छ, परम ऐश्वर्य सम्पन्न छ। त्यस्तो प्रकारको ब्रह्म तत्त्व छ। त्यो ब्रह्म तत्त्व को हो त भन्दा त्यो तिमी नै हो। तत्त्वमसि भावयात्मने, त्यो तिमी नै हो, स्वयं तिमी हो। यस्तो प्रकारको भावना गर, यस्तो प्रकारले धारणा गर, चिन्तन गर। यस्तो प्रकारले अगाडि बताउनुहुन्छ। अष्टभेद मनपास्त लक्षणम निरस्तरङ्ग जलराशि निश्चलम नित्यमुक्तम अविभक्तमूर्ति ब्रह्म तत्त्वमसि भावयात्मनि। अब यहाँ बुझ्नुपर्ने कुरो छैन, मनुष्य किन दुखी छ? आफ्नो स्वरूपलाई नजानेर दुखी छ। आफ्नो स्वरूपका विषयमा कसैलाई ज्ञान छैन, जान्न पनि चाहँदैन, जिज्ञासा पनि छैन। त्यस कारणले गर्दाखेरि बाहिर दौडी लगाइरहेको छ, बाहिर बाहिर जगतमा मायामा दौडिरहेछ, मायाका पछाडि परिरहेछ, दौडिरहेछ मनुष्य। त्यस कारणले गर्दाखेरि दुखी छ मनुष्य, सन्तप्त छ। तर मायामा नदौडेर केवल आफ्नो स्वरूपको चिन्तन गरेर म ब्रह्मस्वरूप आत्मस्वरूप भन्ने अनुभव गर्यो भने साराका सारा समस्या खलास हुन्छन्, तिनीहरू समाप्त हुन्छन्, परिपूर्ण रूपले ब्रह्मस्वरूपमा प्रतिष्ठित हुन्छ मनुष्य। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। र यहाँ अगाडि बताउनुहुन्छ सारा जगत कल्पनाको आधार भ्रान्त हो। यहाँ बताउनुहुन्छ जन्म वृद्धि परिणत्य पक्षया व्याधि नाशन विहीनमव्ययं विश्वसृष्ट्यवनाघात कारणं ब्रह्म तत्त्वमसीति भावयात्मनि। जो जन्म वृद्धि, जन्मिँदैन पनि आत्मतत्त्व बढ्दैन पनि, परिणत पनि हुँदैन, बदलिँदैन पनि, अपक्षय भनेको क्षय पनि हुँदैन, व्याधि पनि छैन, यसमा कुनै रोग व्याधि पनि हुँदैन, यसको नाश पनि छैन। त्यस कारणले गर्दा यस्ता प्रकारका छ प्रकारका विकारले रहित छ, छ प्रकारका विकारहरू यिनीहरूलाई षड्विकार भनिन्छ। षड्विकार जन्मिनु, वृद्धि हुनु, बदलिनु, अपक्षय हुनु, व्याधि इत्यादिले ग्रस्त हुनु, अन्तिममा गएर नाश हुनु, यो छ प्रकारका छन्। यो छ प्रकारका विकारहरू आत्मामा छैनन्, निर्विकार छ आत्मा र अविनाशी तथा विश्वको सृष्टि पालन र विनाशको कारण पनि हो। त्यही परम ब्रह्म परमात्मामा यही आत्मामा संसार उत्पन्न हुन्छ, कल्पित हुन्छ। डोरीमा रज्जु झैँ, डोरीमा सर्प झैँ कल्पित हुन्छ। त्यस्तै प्रकारले त्यही सृष्टि हुन्छ, त्यही कल्पना सृष्टि हो, त्यसैमा रहिरहन्छ। कति बेरसम्म त्यो भ्रम रहन्छ, त्यो पालन हो। त्यसै प्रकारले अन्त्यमा गएर विनाश हुन्छ, अन्त्यमा गएर त्यही तत्त्वज्ञान भएपछि त्यो आत्यन्तिक प्रलय हुन्छ, त्यसको नष्ट हुन्छ, त्यही विनाश हुन्छ। त्यस पछाडि ब्रह्मस्वरूप हुन्छ, मुक्त हुन्छ। यस्ता प्रकारको भावना गर। त्यो ब्रह्म तत्त्व जो छ त्यो तिमी नै हो। जो चाहिँ यसो प्रकारले षड्भाव विकारले रहित, आदि व्याधिले रहित, अव्यय अविनाशी जो ब्रह्म चैतन्य छ, जो विशुद्ध ब्रह्म तत्त्व परम ब्रह्म, त्यो तिमी नै हो। यस्तो प्रकारको चिन्तन गर, यस्तो प्रकारको भावना गर भनेर यहाँ बताउनुहुन्छ। यस्तै प्रकारले अष्टभेद मनपास्तलक्षणम निस्तरङ्ग जलराशि निश्चलम नित्यमुक्तम विभक्तमूर्तिं यद ब्रह्म तत्त्वमसि भावयात्मनि। जुन चाहिँ भेद रहित छ परम ब्रह्म परमात्मामा स्वागत भेद, त्यसै प्रकारले कुनै प्रकारको भेद छैन त्यसमा, सजातीय विजातीय स्वागत भेद कुनै पनि केही पनि छैन। यस्तो प्रकारको अपरिणामी स्वरूप, त्यसको परिणाम हुँदैन, केही पनि अपरिणामी हो। परिणाम माने चेन्ज हुन्छ। जस्तो प्रकारले दुध जमायो भने दही हुन्छ, दुध सम्पूर्ण रूपले दही रूपमा हुन्छ, त्यसलाई हुन्छ परिणाम। यस्तो प्रकारको परिणाम त्यसमा हुँदैन। तरङ्गहीन जलराशिको समान, जस्तो प्रकारले कुनै अब पोखरी छ, ठुलो पोखरी, कहीँ हावा चलेको छैन, केही छैन भने एकदम सम एकदम स्थिर भएर रहन्छ। त्यसै प्रकारको छ ब्रह्मतत्त्व पनि जलराशिको समान निश्चल छ, नित्य मुक्त छ, नित्य सदैव मुक्त छ। ब्रह्मतत्त्व मरेपछि मुक्त हुने या पितृसी गराएर मुक्ति गराउने या त कहाँ गङ्गामा गएर गयामा गएर मुक्ति हुने कुरो होइन। आत्मा सदैव मुक्त छ, सदैव चिन्मय स्वरूप चाहिँ मुक्त छ। त्यसले गर्दाखेरि नित्य मुक्त, नित्य मुक्त छौँ अविभक्त मूर्ति ब्रह्म तत्त्वमसिति भावयात्मनि। यस्तो प्रकार नित्य मुक्त विभाग रहेछ त्यो ब्रह्म तत्त्व तिमी नै हौ। म ब्रह्मस्वरूप, यस्तो प्रकारको ब्रह्मस्वरूप मै हुँ भनेर यस्तो प्रकारले चिन्तन गर, भावना गर। एकमेव सतनेक कारणम कारणान्तर निराश कारणम। यहाँनिर बताउनुहुन्छ फेरि एकमेव, जो एक भएर पनि अनेक जस्तो भइरहेछ, अनेक कारण तथा अनेक कारणहरूको पनि निषेधको कारण छ। अब एक छ हुन त, तर त्यसको अनेक विषय जति सारा विश्व प्रपञ्च त्यसको पनि कारण छ, र त्यो अन्य कारणहरूको निषेधको कारण पनि त्यही छ। त्यस कारणले जो किन्तु स्वयं कार्यकारण भावदेखि अलग्गै छ। ब्रह्ममा कुनै प्रकारको कार्यकारण भाव छैन। त्यसो सबै यो मायाको खेल हो, मायाको शक्ति हो, मायाद्वारा सम्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि जो स्वर्ग भनेको कारण भावले अलग छन्, त्यो नै ब्रह्म तत्त्व हो। र तिमीले ब्रह्म तत्त्वको चिन्तन गरौ, सही रूपले ब्रह्म तत्त्वको भावना गर। यस्तो प्रकारले बताउनुहुन्छ यहाँनिर। कार्यकारण भावले त्यो ब्रह्म तत्त्व तिमी नै हो, त्यसले गर्दा म ब्रह्म स्वरूप यस्तो प्रकारले चिन्तन गर। निर्विकल्पकमनल्पमक्षरं यक्षराक्षर विलक्षणं परम नित्यम अव्यय सुखम निरञ्जनं ब्रह्म तत्त्वमसि भावयात्मनि। अर्थात् जो निर्विकल्पक छ, त्यस्तै प्रकारले महान अविनाशी छ, त्यसै प्रकारले क्षर भनेको शरीर र अक्षर भनेको जीवदेखि पनि भिन्न छ। ब्रह्म तत्त्व विशुद्ध ब्रह्म चैतन्य विशुद्ध आत्मा चैतन्य जो छ शरीरदेखि पनि भिन्न छ, जीवदेखि पनि भिन्न छ। यस्तो प्रकारले जान्नुपर्दछ। नित्य अव्यय आनन्द स्वरूप र निष्कलङ्क छ, त्यो नित्य अव्यय छ, आनन्द स्वरूप छ, निष्कलङ्क छ। त्यसै ब्रह्म नै हो तिमी। हृदयमा यस्तो प्रकारको भावना गर। ब्रह्म तत्त्वमसि भावयात्मनि, हृदयमा सदैव म ब्रह्म स्वरूप अहम ब्रह्मास्मि यस्तो प्रकारको भावना बनाइराख, यसरी बच भनेर बताउनुहुन्छ। अगाडि बताउनुहुन्छ, याद विभाति सदने कदा भ्रमान नाम रूप गुण विक्रियात्मना हेमवद स्वयमविक्रियं सदा ब्रह्म तत्त्वमसि भावयात्मनि। यस्तो प्रकारले चाहिँ सर्वदा सत र सुवर्णको समान स्वयं निर्विकार छ। जस्तो प्रकारले सुनमा कुनै विकार हुँदैन, सुवर्णमा सदैव शुद्ध रहन्छ सुन, त्यस्तै प्रकारले ब्रह्म तत्त्वमा कुनै प्रकारको विकार छैन, आत्मामा कुनै प्रकारको विकार छैन। यो परम शुद्ध परमानन्द स्वरूप छ, परम सत स्वरूप छ। त्यसले गर्दाखेरि भ्रमका कारणले गर्दाखेरि त्यहाँनिर अनेक प्रकारका नाम रूपको कल्पना गरेको छ। जस्तो प्रकारले सुनमा कटक कुण्डल आदि औँठी इत्यादिको कल्पना गरिन्छ, नाना नाम रूप गुण र विकारहरूको कल्पना गरिन्छ, त्यस्तै प्रकारले यो ब्रह्म तत्त्व एक अद्वितीय ब्रह्म चैतन्यमा पनि कुनै प्रकारको विकार छैन। यसमा नाम रूप गुण सबैको कल्पना रहेछ। यो विशुद्ध छ, मुक्त स्वरूप छ। यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ। र यस्तो प्रकारले विकारहरूका रूपमा भाषित हुन्छ, त्यो ब्रह्म नै हो। सारा जगतमा जो विकार रूपले जति पनि नाम रूपहरू जे प्रतीत हुँदैछ, जो भाषित भइरहेको छ, त्यो ब्रह्म तत्त्व हो र त्यो तिमी नै हो। ब्रह्म तत्त्वमसि भावयत भने त्यो ब्रह्म तत्त्व तिमी नै हो। यस्तो प्रकारको भावना गर, यसरी बताउनुहुन्छ। जो सर्वदा सत र सुवर्णको समान छ, यस्तो प्रकारको भावना गर। यच्चाकाश्चन परम परापरम प्रत्यागे करसामात्मलक्षणम सत्याचित सुखमनन्तमव्ययं ब्रह्म तत्त्वमसि भावयात्मनि। यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ। अगाडि भन्नुहुन्छ जो अनपर रूप छ, अर्थात् त्योदेखि पर केही पनि छैन, जस्तो कि पर उत्तम उत्कृष्ट सूक्ष्म केही छैन, व्यापक केही पनि छैन, त्यसलाई भन्नुहुन्छ अनपर। यस्तो प्रकारले प्रकाशमान छ, पर अव्यक्त प्रकृतिदेखि पनि पर छ, प्रत्यक्ष छ, एक रस छ र सबैको अन्तरात्मा हो, सबैमा अन्तरात्मा रूपले सबैको स्वरूप हो त्यो। त्यस्तो प्रकारको तथा सच्चित आनन्द स्वरूप छ र अनन्त र अव्यय पनि छ। यस्तो प्रकारको जो ब्रह्म तत्त्व जो छ यो तिमी नै हो। यो अब अनपर स्वरूप जो जे पर केही पनि छैन, अव्यक्त प्रकृतिदेखि पनि पर छ, एक रस छ, सच्चित आनन्द स्वरूप छ, सबैको अन्तरात्मा छ। यस्तो प्रकारको अनन्त र अव्यय परम ब्रह्म परमात्मा स्वरूप तिमी नै हो। यस्तो प्रकारले अन्तःकरणमा भावना गर चाहिँ यो ब्रह्म तत्त्व चाहिँ मै हो। यस्तो प्रकारले अन्तःकरणमा भावना गर। उक्तमर्थमिमात्मने स्वयं भावय प्रथित युक्तिभिर्विधिदय संशयादिरहितं कराम्बुव तेन तत्त्वनिगमो भविष्यति। यो पूर्वोक्त विषयलाई यहाँ जो ब्रह्म भावनाको प्रकरण जो बताइयो, यो ब्रह्म भावनालाई चाहिँ मनमा राम्रो प्रकारले याद गरेर यो वेदान्तको प्रसिद्ध युक्तिहरूद्वारा आफ्नो चित्तमा स्वयं विचार गर। यसलाई आफैले विचार नगरी अनुसन्धान नगरिकन हुँदैन। जति सुनौँ जति जे गरौँ स्वयंले अनुसन्धान गर्नुपर्दछ, हृदयङ्गम गरेर अनुभव गरेर साक्षात्कार गर्ने प्रयत्न गर्नुपर्दछ। यस्तो प्रकारले बुझ, यस्तो प्रकारले बताउनुहुन्छ। र यस्तो प्रकारको यो हस्तगत जलको समान संशय विपर्ययले रहित तत्त्वबोध हुन्छ। यस्तो प्रकारको तत्त्वज्ञान कस्तो हुन्छ त भन्दाखेरि यहाँ बताउँदै हुनुहुन्छ, हस्तगत जलको समान, हातमा रहेको जलको समान संशय विपर्ययदेखि रहित तत्त्वबोध हुन्छ। बस, अब हातमा पानी लिएको छ भने त पानीको सम्बन्धमा केही डाउट छैन नि त्यहाँ, तर छैन डाँडा पारी छ पानीमा भने त्यसको डाउट हुन्छ, छ कि छैन?
र आत्मा छ भने त त्यसमा कुनै डाउट हुँदैन। त्यसै प्रकारले ब्रह्म तत्त्व स्वयं आत्मस्वरूप भएपछि आफैका सम्बन्धमा डाउट हुँदैन, शङ्का हुँदैन। आफू स्वयं के छ त भन्दा सच्चित आनन्द स्वरूप ब्रह्मस्वरूप छ, विशुद्ध छ। यस्तो प्रकारको चिन्तन गरेर ब्रह्ममा नै लीन हुनुपर्छ, ब्रह्मलीन हुनुपर्छ। मान्छे मरेपछि स्वर्ग गयो ब्रह्मलीन भयो भन्ने कुरो होइन, ब्रह्मलीन होइन, अहिले ब्रह्मस्वरूपै छ, हमेसा ब्रह्मस्वरूप छ। ब्रह्मलीन हुने जरुरतै छैन, स्वयं ब्रह्मस्वरूपै छ। त्यो फाल्टु भए गएर लीन हुने, त्यसले गर्दाखेरि ऊ लीन हुन्छ भनेर जो बताएको छ त्यो चाहिँ उपाधिका कारणले गर्दा उपाधि नष्ट भएपछि उपयुक्त आफ्नो स्वरूपमा प्रतिष्ठित हुन्छ, त्यही हो। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। र यस्ता प्रकारले निरन्तर ब्रह्म भावना गरेपछि तत्त्वबोध हुन्छ, तत्त्वको ज्ञान हुन्छ। र तत्त्व ज्ञानका लागि कसरी ब्रह्म भावना गर्ने भन्ने सम्बन्धमा यस्ता प्रकारले बताइयो। अब यहाँनिर अन्तिममा बताउनुहुन्छ, सम्बोध मात्रं परिशुद्ध तत्त्वं विज्ञाय सङ्गे नृपवत्स सैन्ये तदात्मनैवात्मनि सर्वदा सितो विलापय ब्रह्मणि दृश्य जातम। जस्ता प्रकारका सेनाका बीचमा रहने राजाका समान भूतहरूका सङ्घात रूपमा यो शरीरका मध्यमा आत्मस्वरूपले विद्यमान छ। जस्ता प्रकारले उदाहरण दिएको छ, यो शरीरभित्र आत्मा कसरी विद्यमान रहेको छ, कसरी विराजमान छ त भन्दा जस्ता प्रकारले सेनाहरूका बीचमा हुन्छ राजा, अनेक प्रकारका चतुरङ्गिणी सेना हुन्छन्, त्यसका बीचमा हुन्छ राजा। र राजाले हुन्छ, राजाको आज्ञा अनुसारले अरू चल्छन्। त्यसै प्रकारले यहाँ बताउनुहुन्छ, अनेक प्रकारका सेनाहरूका बीचमा भएको राजा समेत राजा जस्तै यो शरीरभित्र, शरीरमा पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, पाँच प्राण, मन, बुद्धि, चित्त, अहङ्कार नाना प्रकारका छन्। यी सबै बखेडाका भित्र बीचमा आत्मतत्व स्वयं प्रकाशित छ। स्वयं प्रकाश र विशुद्ध आत्मतत्व त्यहाँनिर छ। र त्यस्तै प्रकारले जान त्यसमा जानेर तन्मय भावले त्यसैमा चिन्तन गर, स्वरूपले त्यसलाई चिन्तन गर, अरू सबै कुरो मिथ्या हुनाले गर्दा सबै मिथ्या र मिथ्या हुन दिनु, तर त्यो सत्य स्वरूपलाई पक्रेर त्यसको अनुसन्धान गर्नु र सम्पूर्ण दृश्य प्रकारलाई पनि ब्रह्ममा लीन गर्ने। माने लीन गर्नुको मतलब उकाड आएर टाल्नु भन्ने कुरो होइन। लीन भन्नुको मतलब ब्रह्म तत्त्वदेखि अभिन्न अनुभव गर्नु, त्यसैले भन्छ लीन। एउटा खोलो गराएका फलाना जसरी पस्छ त्यसलाई पनि लीन भनिन्छ। तर अब ब्रह्म तत्त्व व्यापक हुनाले गर्दाखेरि, एक अद्वितीय हुनाले गर्दाखेरि कहाँ जाने आउने छैन। त्यस कारणले गर्दाखेरि कुनै पनि वस्तु छ सर्वम खल्विदम ब्रह्म, त्यो वस्तुलाई ब्रह्मस्वरूप अनुभव गर्नुपर्दछ, ब्रह्मस्वरूपले जान्नुपर्दछ, त्यही हो लीन भनेको। अब यो प्रकरणको अन्त्यमा गएर बताउनुहुन्छ, बुद्धो गुहायाम सदसद विलक्षणम ब्रह्मासि सत्यम परमद्वितीयम तदात्मना योत्र वेशेत् गुह्यायाम पुनर्न तस्याङ्ग गुहा प्रवेश। सद असददेखि विलक्षण अद्वितीय सत्य परमब्रह्म परमात्मा जो छ त्यो चाहिँ बुद्धिरूप गुफामा विराजमान छ, अर्थात् हृदयरूपी गुफामा विराजमान छ। हृदय गुफा, पहाडको गुफा होइन, हृदयको गुफा। त्यस कारणले गर्दाखेरि परमात्माको दर्शन गर्न पहाडका गुफामा कहीँ तीर्थव्रत, कहीँ मन्दिरमा मठमा जान होइन, आफ्नो हृदयमा झाँक्ने हो, जाग्ने हो र हृदयमा अनुसन्धान गर्ने हो ब्रह्म तत्त्वको। यस्तो प्रकारले जागेर एवेरनेस, यस्तो प्रकारको विटनेस एन्ड प्र्याक्टिस, यस्तो तिनवटा सूत्र छन्। जागरुक हुनु पर्यो, साक्षी हुनु पर्यो र अभ्यास गर्नु पर्यो। यस्तो प्रकारले गरियो भने ब्रह्म तत्त्वको बोध हुन्छ, ब्रह्म साक्षात्कार हुन्छ। यस्तो प्रकारले बताउँदै जो चाहिँ यहाँनिर बताउनुहुन्छ, गुहामा बाहिरबाट हेर्दाखेरि एकरूप रहेर देखिन्छ, बाहिरबाट हेर्दाखेरि, तर हे वत्स त्यो फेरि शरीररूपी कन्दरामा प्रवेश गर्दैन। यस्तो प्रकारले जसले यस्तो प्रकारले ब्रह्म तत्त्वको साक्षात्कार गर्दछ, ब्रह्मस्वरूपको अनुभव गर्दछ र ब्रह्म तत्त्वको साक्षात्कार गर्दछ र त्यसैमा प्रतिष्ठित हुन्छ, त्यसैमा अनुभवमा मग्न रहन्छ भने त्यसको कुनै कर्तव्य छैन, कुनै शेष छैन। यस्तो प्रकारले यहाँनिर बताउनु भयो। र सम्पूर्ण दृश्य प्रकारलाई ब्रह्ममा लीन गर्नु र त्यो ब्रह्ममा लीन गरेर त्यसको शरीररूपी कन्दरामा प्रवेश नगरोस्, त्यो जगतले आफ्नो डिस्टर्ब नगरोस्, एकान्तमा रहेर ब्रह्म तत्त्वको चिन्तन निरन्तर गर्नु। कहिलेसम्म भन्दा जहिलेसम्म शरीरमा प्राण रहन्छ तहिलेसम्म ब्रह्मचिन्तन गर्नुपर्दछ। एक दिन दुई दिन गरेर भागेकाले हुँदैन। यस्तो प्रकारले यहाँनिर विवेक चूडामणि नामक प्रकरण ग्रन्थको आजको विषयलाई प्रतिपादन गरियो। आजलाई यति नै, पुनः अन्य विषयलाई फेरि प्रतिपादन गरिन्छ। हरि ओम तत्सत्।